आज अखिल भारतीय गोर्खा लिग केन्द्रीय कार्यालयमा लामो अवधिपछि हामीले एउटा मिटिङ गऱ्यौँ। मिटिङ विशेष चाहिँ के छ भनेदेखि हाम्रो देवप्रकाश राई, स्वर्गीय देवप्रकाश राईको 93rd जन्म जयन्ती आज हामीले मनायौँ र पहिलेदेखि नै मनाउँदै आएको र त्यो उहाँको जन्म जयन्ती मनाएपछि हामीले एउटा सङ्गठनमा सरसल्लाहहरू गऱ्यौँ, मिटिङ गऱ्यौँ र कालिम्पोङबाट प्रताप खाती आउनुभएको थियो, प्रताप खाती र उहाँको पार्टनरहरू आउनुभएको थियो। खरसाङबाट म स्वयं आएको थिएँ र मेरो केटाहरू आउनुभएको छ, दाजु उनीहरू र सबै पक्षबाट सबै जग्गाबाट भेला भएर चाहिँ आज हामीले एउटा सरसल्लाह गऱ्यौँ। त्यो सरसल्लाह चाहिँ के भने अब पार्टीलाई के यत्तिकै राख्ने कि पार्टीलाई माथि चढाउने हो कि पार्टीलाई कसरी माथि पुऱ्याउने भन्ने एउटा सरसल्लाहहरू भयो। त्यो सरसल्लाहमा अब निचोड हामीले निकाल्न सकेको छैनौँ। र सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि चाहिँ हामीले पार्टी गरेको पश्चात र after the death of Madan Tamang बादमा पार्टीलाई हामीले एउटा उच्च स्तरमा पुर्याउन सकेको छैनौँ। त्यो हामीलाई दुःख लाग्छ होइन। जनताले सोचेको छ होला गोर्खाली पार्टीलाई कसरी उचाल्न माथि पुर्याउने भन्ने उहाँहरूको सोच छ। तर आज कतिवटा बाध्यताले गर्दा, पहाडको राजनीतिक चहलपहलले गर्दा उहाँहरू अघि आउनु सकेको छैन। सम्पर्क छ, सम्पर्क गर्छ, तर उहाँहरूको भनाइ के छ भने जस्तो प्रकारले अब जनताहरूले भन्दैछ तपाईँहरू निर्धक्क बस्नुहोस् न, किनभने अस्ति 2019 को एमपी इलेक्सनमा जनताले देखाइदिएको छ त, बाटो देखाइदियो त होइन। तपाईँहरू सुर्ता नगर्नुहोस्, पार्टी तपाईँहरूको अघि आउँछ, जनता तपाईँको पक्षमा छ। तर एउटा कुरो के छ भन्दा उनीहरूको बाटोमा अडचन छ क्या। आज कोही पनि जनता डाइरेक्ट हामीसँग आउनु सक्दैन, सम्पर्कमा आउनु सक्छ, तर डाइरेक्ट किन आउनु सक्दैन? कति उनीहरूको बाध्यता छ, घरको प्रब्लम छ, घरमा एउटा घरमा 7 जना 8 जना फ्यामिली हुन्छ, त्यो फ्यामिलीमा कोही पनि एउटा चाहिँ अड्का काँडा क्या भोक लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो 7 जनाको फ्यामिली छ भने एउटाले अड्कायो भने त्यो 7 जना फ्यामिली अड्किन्छ। तर पार्टीमा आउनु चाहिँ इच्छा छ, काम पनि गर्ने इच्छा छ। अन्त त्यही हिसाबले हामीले भन्छौँ ठिकै छ नि त, अब पहाडको जनता त्यस्तै हो, किनभने हामीले 2007 देखि दिएको हो, पछि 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 हेरेर तर केही पनि त पाउनु सकेको छैन। अब गोर्खालीको पनि इच्छा त त्यो हो नि, गोर्खाल्यान्डै हो। गोर्खाल्यान्डदेखि गोर्खालीले पछि केही पनि मागेको छैन अहिलेसम्म, स्टिल now. हामीले अब 2019 को 2020 को सुरुवातमै अब हामीले के गर्नु, पार्टी नै विस्तार गर्नु त हो। र त्योभन्दा सबैभन्दा ठुलो कुरो हामीले हाम्रो जुन चाहिँ सञ्जय ठकुरी आइडिआरएफबाट उहाँले राजीनामा भर्खरै दिनुभयो र उहाँलाई मैले उहाँसँग मेरो बहुत सम्पर्क पहिलेदेखिको हो, उहाँ पहिले गोर्खाली पार्टीमा खटेको मान्छे हो, हामी सँगै काम गरेको हो। र अब पार्टीलाई बढाउनुमा के छ भने हामी विघटन भएर होइन, युनाइटेड भएर काम गर्नुपर्छ भनेर हामीले त्यस्तो थुप्रै छ। जिएलएफको साथीहरू छ आउनेवाला, तर डाइरेक्ट आउनु मान्दैन। म तपाईँहरूलाई भने गोजो मोमोको साथीहरू छ आउनुवाला, तर डाइरेक्ट आउनु मान्दैन कतिवटा बाध्यताले गर्दा। त्यसो सञ्जय ठकुरी उहाँले हिजो अस्ति मात्रै आइडिआरएफबाट एउटा राजीनामा दिनुभयो। हामीले आउनुहोस् गोर्खाली पार्टीमा, तपाईँलाई हामी चेयर दिन्छु, तपाईँ आएर काम गर्नुहोस्, जस्तो प्रकारले पहिले काम गर्नुहुन्छ त्यही हिसाबले काम गर्नुहोस्, तपाईँलाई कुनै रोकटोक छैन भनेर मैले हिजो अस्ति मात्रै उहाँलाई एउटा चिठी दिएको छु। यहाँ यो चिठी छ है, उहाँलाई चाहिँ वर्किङ प्रेसिडेन्टको एउटा हामीले पोस्ट दिएको छु। 31 दिसम्बर 2019 को दिन अखिल भारतीय गोर्खाली केन्द्रीय कमिटीको वर्किङ प्रेसिडेन्टको रूपमा उहाँलाई हामीले एपोइन्टमेन्ट गरिरहेको छु र यो पत्र उहाँलाई आज हामीले सुम्पिरहेको। All India Gorkha League Central Committee working president,
Central committee,
working president central committee.
त्यही त सेन्ट्रल कमिटीको।
पार्टीलाई त टार्गेट छ नि, गभर्मेन्टको पनि त टार्गेट गोर्खाली पार्टी हो, अरू पार्टीलाई टार्गेट छैन त।
अच्छा, किन त्यस्तो, किन टार्गेट किन पर्यो गोर्खाली पार्टी?
गोर्खाली पार्टी जस्तो पार्टी हो कि अब कुनै कुरोमा बिक्री हुँदैन।
अच्छा
गोर्खाली पार्टीको अन्ली एउटा स्ट्यान्ड छ गोर्खाल्यान्ड, अन्ली गोर्खाल्यान्ड। मदन तामाङले पनि भन्थ्यो गोर्खाली पार्टीको चाहिँ एउटै स्ट्यान्ड हो होइन, गोर्खाल्यान्ड हो। त्यहाँदेखि पछि कुनै पनि सहुलियतमा भुलिँदैन। हामी पनि त्यही भन्थ्यो, आज हामीलाई सहुलियत दिएन, हामी भोलि गएर भुल्यो भने त भोलि गोर्खाली पार्टी त जिरो भएर जान्छ नि त, हो क्या? यसलाई बचाइराख्नु पर्यो।
अच्छा, यो 2020 को
अब जनसम्पर्क, घर फर्क अभियान, हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरा के छ भने घर फर्क अभियान।
किनभने 86को अगाडि जति पनि पहाडमा राजनीतिक दलहरू थियो, गोर्खाली मात्रै थिए, गोर्खाली थियो, सिपिएम पार्टी थियो। त्यसले गर्दाखेरि अब हाम्रो जुन हिसाबले 86देखि यता गोर्खाली पार्टी मासिएको त होइन, त्यही जनता चाहिँ उतापट्टि बगेको मात्रै हो नि त। खोलाले एउटा आफ्नो जुन बाटो छ त्यो दिशाहीन गरेर उता गएको मात्रै हो नि। तर पार्टी त गोर्खाली पार्टीमाथि आस्था र विश्वास राखेर बस्ने थुप्रो मान्छे छ अहिले पनि, स्टिल now.
यो केही दिन पहिला मात्रै यो जो लोकसभा चुनाव भएको थियो त्यति बेला तपाईँहरूले जोइन्टली एउटा बीजेपीलाई सघाउनु भएको थियो, समर्थन दिनुभएको थियो र अहिले सेन्ट्रलमा बीजेपीको सरकार छ र बीजेपीले जो स्थायी राजनीतिक समाधानको जो कुरा गर्दैछ त्यो विषयले के तपाईँहरूले के कस्तो कार्ययोजना तयार गर्नुभएको छ?
अब हाम्रो के छ भने यो सबै कुरो चाहिँ के भन्छ, दिल्ली जानु अगाडि र दिल्लीमा मेमोरेन्डम दिनु अगाडि चाहिँ हाम्रो एउटा एक्जिट बडीको मिटिङ बस्नैपर्छ।
अच्छा, कहिले मिटिङ छ?
त्यति बेला हामी बस्छौँ।
हजुर
त्यो अब हामी तय के अरे तारिक डेट फिक्स भएको छैन, बस्नेछौँ। र त्यो बसेपछि चाहिँ को कोलाई मेमोरेन्डम के विषयमा मेमोरेन्डम दिनु र कस्तो प्रकारले के चिठी लेख्नुपर्ने त्यो कुरा हामी तय गर्छौँ र दिल्ली गएर अवश्य हामी चाहिँ मेमोरेन्डम चाहिँ दिन्छौँ।
हजुर, एउटा कुरो चाहिँ अब बीजेपीले आफ्नो मेन
एक्चुली त अब के छ भन्दाखेरि गोर्खालीको त अब स्थायी समाचार त एउटै गोर्खाल्यान्ड नै हो।
अच्छा
तर यहाँनिर के छ भने थुप्रो क्षेत्रीय दलहरू थुप्रो छ, तर अब क्षेत्रीय दललाई हेरेर उनीहरूले काम कतिवटा दबाउमा काम गर्छ।
हजुर,
जस्तै संसदको दिन अस्ति उनीहरूले एउटा र्याली गर्यो होइन,
तर त्यो स्थायी राजनीतिक समाधान राज्यभित्रको
त्यो समयले बताउँछ, त्यो समयले बताउँछ। र गोर्खाल्यान्डले चाहिँ अब गोर्खाल्यान्डले चाहिँ
फेरि के त्यति बेला तपाईँहरूले बीजेपीले हामीलाई धोका दियो त भन्नुहुन्न होला नि त्यति बेला?
गोर्खाल्यान्डले चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ गोर्खाल्यान्ड दिँदिनँ भन्यो भने ठिकै छ, युटीसम्म त पहिले दिएको पनि त कुरा हो,
होइन, मैले तपाईँलाई भन्दै थिएँ त जो स्थायी राजनीतिक भन्नु त त्यति बेलाको जो घटक दल जो छ, अहिले तपाईँहरू पनि घटक दल नै हुनुहुन्छ बीजेपीको, बीजेपीले स्पष्ट भनेको छैन तर सबैले गोर्खाली नै भन्दैछ।
भनेको छैन।
तर भोलिको दिनमा स्थायी राजनीतिक समाधानको जो कुरा हुँदा राज्यभित्रकै व्यवस्थाको कुरा आयो भने त्यति बेला हामीलाई बीजेपीले धोका दियो त भन्नुहुन्न होला नि।
त्यो त अब के भन्छ समयले बताउनु, मैले भनिहालेँ त अघि नै। अब अहिले नै मुख खोलेर केही भन्नु सक्दैन हामी, किनभने अब राजनीति गर्ने मान्छेहरू होइन, कुन दिन कहाँ मोड पुग्छ, कहाँ कता मोडिन्छ, के मोडिन्छ, त्यो कसैले भन्नु सक्दैन। तर हाम्रो चाहिँ एउटै समाधान चाहिँ गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ। यदि गोर्खाल्यान्ड दियो भने युटी चाहिँ दिनु पऱ्यो हामीलाई, किन युटी अलरेडी 1988मा पनि दिएको हो, तर त्यति बेला एक्सेप्ट गर्नु सकेन, के कारण थियो त्यति बेला।
अच्छा अच्छा, 1988मा युटी दिएको थियो।
अब त्यो जति बेला सुभाष घिसिङको एजिटेसन थियो त्यति बेला युटी दिएको कुरा हो नि त, राजीव गान्धीले युटी दिएको छ भने।
अच्छा अच्छा
तर अब के कारण थाहा पाएन, के अर्चना आएको थियो, के कसो हामी जान्दैनौँ।
अच्छा अच्छा
किन त्यति बेला हामी गोर्खाली पार्टी गरिरहेको मान्छे, त्यति बेला हामीलाई एकदम खेदुवा थियो, हामी खेदुवा, घर बस्ने अवस्था थिएन 86को आन्दोलनमा।
अच्छा अच्छा अच्छा
त्यस्तो अवस्था भएको बेलामा अब हामी राति घरमा सुतेको थियौँ, त्यस्तो अवस्था थियो नि, तपाईँलाई यादै छ त। त्यस्तो प्रकारले 2019मा हामीले राजु विष्टलाई एउटा युनाइटेड भएर एउटा काम गऱ्यौँ होइन, र त्यो सफल पनि भयो। आफ्टर that Niraj धिमालमा हामी युनाइटेड भएर त्यो पनि सफल भयो। यो सफल चाहिँ के छ भने एउटा मान्छेको लागि प्रुफ हो नि त, हाम्रो लागि प्रुफ भयो।
अच्छा अच्छा
हामी यो मिलेर काम गऱ्यो भने त सक्ने रहेछ त, तर हामी चाहिँ डिभाइड भएर काम गर्दा चाहिँ असफल भएको भन्ने कुरा छ। त्यसले गर्दा हाम्रो पर्सनली गोर्खालीकै पर्सनली म भन्छु, हामी यस्तो 2021 अगाडि हामी गर्न सक्छौँ, हाम्रो पहल गर्न सक्छौँ।
हजुर अच्छा हजुर।
तर त्यो पहलमा अब अल पार्टीले सक्छ युनाइटेड भएर आउँछ कि आउँदैन, that is different thing.
त्यसो भने इन केस अफ त्यो पहल सुरु तिनवटा सिटमा।
गोर्खालीले अब इलेक्सन लड्छ लड्दैन that is different thing होइन। अब नलडे पनि सपोज लड्छ या लड्दैन, लडेन भने त्यति बेलाको व्यवस्था अवस्थाले के बताउँछ अब, किनभने 2019को 2020को इलेक्सन अलिक त बेसी छैन,
अच्छा, अब बेसी छैन। हजुर, के त्यो बारे गोर्खालीले केही पनि सोचेको छैन चुनावबारे?
सोचेको छैन, सुनेको छैन,
अच्छा, लड्ने नलड्ने स्पष्ट छैन।
निर्णय लिएको छैन। निर्णय फेरि पर्सनली हुँदैन, हाउसले पास गर्नुपर्छ।
अच्छा,
एउटा भनिदिनुहोस् न त्यसको।
त्यो स्टियरिङ कमिटी बनाउँछ भन्ने कुरा त थियो कि, तर आज के छ भने स्टियरिङ कमिटी बनाउनुको लागि सबैको जुन प्रकारले पहिले राजु विष्टलाई जिताउँदाखेरि सरसल्लाह भएको थियो नि, त्यो सरसल्लाह हुन सकेको छैन।
साथी भन्नु न, यहाँ छ त गोर्खाली।
अब स्टियरिङ कमिटी बनाउनु सबै पार्टी त बस्नु पऱ्यो नि त, सबै पार्टीको मेम्बर हुनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कमी चाहिँ कहाँ भएको छ त्यो पनि म भन्न सक्दिनँ अहिले। अब हुनसक्छ मोहन घिसिङले पनि पहल गर्दै होला होइन, हुनसक्छ अब अर्को पार्टीको प्रेसिडेन्टले पनि पहल गर्दै होला, हामीले पनि पहल गर्दैछौँ। तर के छ भन्दाखेरि चाहिँ अब जस्तो राजु विष्ट दुई तीनपल्ट आएर गयो, राजु विष्टमाथि कतिवटा हमला पनि भयो, हुनसक्छ त्यो रिजन पनि हुनसक्छ। आज एनएफले आफ्नै बाटो लागेको छ, विमल गुरुङ पन्थीले आफ्नै बाटो लागेको छ, अब गोर्खाली आफ्नो काम गर्दैछ। सङ्गठन हुनुको लागि त सम्पर्क हुनु पऱ्यो नि त, एउटा इन्ट्रेस्ट लिनु पऱ्यो नि त। आज जस्तो प्रकारले हामीले पहिले राजु विष्टलाई जिताउनु अगाडि सम्पर्क गरेर इन्ट्रेस्टेड भएर हामीले मिटिङ गरेर काम गऱ्यौँ होइन, यस्तो हुन सकेको छैन। अब यसको लागि चाहिँ कोसिस सबैबाट पहल हुनु पऱ्यो नि, मैले मात्रै कोसिस गर्नु हुँदैन, मोहन घिसिङले कोसिस गर्नु पऱ्यो, विमल पन्थीले कोसिस गर्नु पऱ्यो, सबैले कोसिस गरेर पो युनाइटेडली हुनु पऱ्यो, हो कि भन्नुहोस्? त्यो हुन सकेको छैन, त्यसमा दुःख लाग्छ। किन दुःख लाग्दैन? दुःख लाग्छ नि, जनताले पनि आशा गरेको कुरो हो नि यो त, होइन? तर हुनु सकेको छैन, तर हुन सक्छ चाँडै भन्ने आशा गरेको।